दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी कोशी टप्पु महोत्सवमा आइपुगिसकेका छौँ। यो चाहिँ बराह क्षेत्रको ठाकुरबारी स्थित यो बोराबाद एरियामा रहेको छ, ठाकुरबारी एरियामा। हजुरहरूले अन्तिमसम्म हेर्नुहोला। यहाँ चाहिँ आजबाट अर्थात् चैत आज 25 गतेबाट चाहिँ 3 दिने कोशी पयर्टन महोत्सव चाहिँ शुभारम्भ भइरहेको छ। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल दिव्य रोशनीलाई सब्सक्राइब पनि गर्नुहोला।
स्थान, हात्तीहरूको क्रीडा स्थल, अर्नाहरूको संरक्षित क्षेत्र, पर्यटकीय ऐतिहासिक स्थल, पवित्र धाम बराहक्षेत्र, तीर्थालुहरूको आस्थामा सप्तकोशीको पवित्रतामा पर्यावरण संरक्षणमा एकजुट भएका हातहरूलाई सलाम छ। कोशी टप्पु पर्यटन महोत्सवमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता भूमिका रसाइली। आज हामी कोशी प्रदेश पर्यटन वर्ष 2082 कोशी टप्पु पर्यटन महोत्सव बराहक्षेत्र सुनसरीमा छौँ। यस कार्यक्रमको मुख्य उद्देश्य भनेको कोशी प्रदेश भ्रमण वर्ष 2082 का अवसरमा कोशी नदी किनारलाई पर्यटकीय क्षेत्रका रूपमा प्रवर्धन गर्ने, स्थानीय धार्मिक, पर्यटकीय र सांस्कृतिक क्षेत्रको चिनारी र कला संस्कृतिको प्रवर्धन गर्ने रहेको छ। त्यसैगरी आजको यस कार्यक्रमलाई म प्राथमिक औपचारिक कार्यक्रमलाई प्राथमिकता दिँदै आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। नेतृत्वको जिम्मेवारी वहन गरिराख्नुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ, जसको नेतृत्वले कार्यक्रमले सार्थकता पाउनेछ। त्यस्तो व्यक्तित्व जो एकदमै मिलनसार पर्यटकीय स्थल, पर्यटकीय क्षेत्रमा योगदान पुर्याउँदै हुनुहुन्छ र यस कार्यक्रमलाई पनि नेतृत्व गर्नुभएको छ। यो कार्यक्रम एकदमै सफल रूपमा सञ्चालन गरिराख्नु श्री अङ्गद राईज्यू, उहाँ हुनुहुन्छ कोशी टप्पु पर्यटन महोत्सव 2082 का संयोजक श्री अङ्गद राईज्यूलाई सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीको साथमा उहाँलाई स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी उहाँलाई खदा सम्मान गरिदिनु हुनको लागि पनि म प्रिय दिदीहरूलाई अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो यस कार्यक्रममा आफ्नो निकै नै बिजी सेड्युललाई पनि हामीलाई दिनुभएको छ। हामीसँग आजको मुख्य केन्द्रबिन्दु, मुख्य आकर्षक हुनुहुन्छ प्रमुख अतिथिज्यू कोशी प्रदेश सभा सदस्य माननीय सदानन्द मण्डलज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। तरिकाले लान गइरहेको छु र मायाको चिनो पनि यो सम्मान सहित मायाको चिनो पनि यतिखेर वितरण गरिदिनु हुनको लागि म आजका हाम्रा सभाध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु। को लागि बराहक्षेत्र नगरपालिका नगर प्रमुख श्री रमेश कार्कीज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक गर्दछु। हाम्रा बराहक्षेत्र नगरपालिका नगर पिता श्री रमेश कार्कीज्यू। त्यसै गरी विशेष अतिथि कोशी प्रदेश पर्यटन वर्ष 2082 सहसंयोजक श्री भवि श्रेष्ठज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश डाक्टर म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन मैले अहिले भर्खरै पनि भने हाम्रो पर्यटन वन तथा वातावरण मन्त्रालयबाट हुनुहुन्छ श्री प्रदेश सचिव श्री डाक्टर इन्द्र सापकोटाज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब भने म अतिथिज्यूहरूको आसन ग्रहणलाई जोड्न गइरहेको छु। हामी माझ हुनुहुन्छ बराहक्षेत्र नगरपालिका नगर उपप्रमुख श्री नन्दकुमारी सुनवारज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पर्यटन वन तथा वातावरण मन्त्रीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोशी टप्पु वन्यजन्तु ज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि पर्यटन कार्यालय धरान प्रमुख श्री भीषम राईज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बराहक्षेत्र नगरपालिका प्रमुख प्रशासकीय अधिकृत श्री राधिका गिरीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। दिवस कुँवरज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। वडाध्यक्ष श्री रोशन खड्काज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। वातावरण मन्त्रालयका शाखा अधिकृत श्री पेशल पौडेलज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै हामीले समयलाई मध्यनजर गर्दै मायाको चिनो वितरण कार्यक्रमलाई पनि जोडिरहेका छौँ। त्यसै गरी पर्यटन वन तथा वातावरण मन्त्रालयका व्यवस्थापन अधिकृत श्री सञ्जीव पौडेलज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। संरक्षण कोष कोशी केन्द्र प्रमुख श्री वीरेन्द्र गौतमज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पर्यटन धरानका छैटौँ अधिकृत श्री केशव फुयालज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पर्यटन कार्यालय धरानका श्री उपेन्द्र बहादुर श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन का अध्यक्ष श्री चक्र तिमसिनाज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग बराह क्षेत्रमा रहेर पत्रकारिता गरिराख्नुभएका हाम्रा पर्यटकीय मार्फत पर्यटन विकासमा योगदान पुर्याउनुभएका हाम्रा पत्रकार श्री भीषण राईज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। हामी राष्ट्रपति सम्मान जनाउँदै राष्ट्रगानमा सरिक हुन गइरहेका छौँ र प्राविधिक मित्रलाई राष्ट्रगान बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सार्वभौम फैलिएका मेची महाकाली, बहुजाति भाषा धर्म अग्रगामी राष्ट्र जय जय नेपाल।
हवस्, धेरै धेरै धन्यवाद यहाँलाई। गमलाको फुलमा पानी हालेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि पूर्व मन्त्री तथा कोशी प्रदेश सभा सदस्य माननीय सदानन्द मण्डलज्यू आजका हाम्रा प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी सरिक भइदिनु हुनको लागि म हाम्रा बराहक्षेत्र नगरपालिका नगर प्रमुख श्री रमेश कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिज्यूहरूलाई पनि म विनम्र अनुरोध गर्दछु। हवस् त, धेरै धेरै धन्यवाद। मन्तव्यलाई जोड्न गइरहेको छु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि पर्यटन कार्यालय धरानका प्रमुख श्री भीषम राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिकाज्यू, कोशी टप्पुमा कोशी महोत्सव कार्यक्रम सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि माननीय कोशी प्रदेश सभा सदस्यज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नका लागि उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, कार्यालयको तर्फबाट र समग्र कोशी प्रदेश पर्यटन वर्ष 2082 को तर्फबाट हार्दिक स्वागत गर्दछु। प्रकृतिको सङ्गम, अति दुर्लभ वन्यजन्तु पाइने र रङ्गी चङ्गी चराचुरुङ्गीको क्रीडास्थल रहेको यस कोशी टप्पुको काखमा आयोजित यस कोशी महोत्सवमा पाल्नुभएका विशेष गरी हाम्रा छिमेकी मुलुकका अतिथिहरूलाई हाम्रो यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। विशेष गरी हाम्रो यो महोत्सव 3 दिन महोत्सव हो र यो चाहिँ विशेष गरी हामीले अरू बेला मनाउने महोत्सवभन्दा फरक तरिकाले मनाउन गइरहेका छौँ र यो महोत्सवमा चाहिँ हामी विभिन्न क्रियाकलापहरू आयोजना गर्दैछौँ, जसमा चरा देखाउने, झरना, हात्तीको अवलोकन, नजिकै रहेका विभिन्न धार्मिक स्थलहरूको अवलोकन, कोशी टप्पु, कोशी नदीमा डुङ्गा सहित बोटिङदेखि लिएर यहाँका सांस्कृतिक कार्यक्रम देखाउने कार्यक्रम रहेको हुँदा यस महोत्सव अवधिभर यहाँहरूले पक्कै पनि मनोरञ्जन त लिनुहुन्छ नै र फरक अनुभव र स्वाद पनि लिनुहुनेछ भन्ने विश्वास लिएको छु। र यो आयोजना, यो महोत्सवले चाहिँ यहाँहरूलाई मनोरञ्जन मात्र प्रदान नगरिकन फरक अनुभव पनि दिलाउनेछ भन्ने अपेक्षासहित र यो कार्यक्रमले कोशी टप्पु क्षेत्रको मात्र नभएर समग्र हाम्रो कोशी प्रदेशको पर्यटन प्रवर्धनमा एउटा इँटा थप्ने काम गर्छ भन्ने विश्वाससहित र अन्तिममा यो हाम्रो कार्यक्रम एकदम छोटो समयमा एकदमै हतार हतारमा हामीले तयार गरेका थियौँ र यसका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पालिदिनु भयो। यहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै पुनः यस कार्यक्रममा आइदिनु भएकोमा हार्दिक स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। जय पर्यटन।
हस्त शुभकामना सहित स्वागत पनि तपाईँहरूलाई गरेर गइसक्नु भएको छ आदरणीय श्री भीषम राईज्यू। त्यसै गरी अब भने म शुभकामना मन्तव्यलाई जोड्न गइरहेको छु। उपसचिव श्री कृष्ण नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, यस आजको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका माननीय कोशी प्रदेश सभाका सदस्य तथा पूर्व मन्त्री सदानन्द मण्डलज्यू, कार्यक्रमको विशिष्ट अतिथिज्यूहरू, यस आयोजक समितिको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका छिमेकी मुलुकबाट पाल्नुभएका अतिथिज्यूहरू लगायत सम्पूर्णमा हार्दिक नमस्कार। कोशी प्रदेश पर्यटन वर्ष 2082 को यस कार्यक्रममा हामीले पर्यटन मन्त्रालयबाट पर्यटन कार्यालय धरानलाई यस कार्यक्रम सञ्चालन तथा आयोजना गर्नको लागि छोटो समयमा बजेट व्यवस्थापन गरेर आग्रह गरेका थियौँ। हाम्रो उक्त आग्रहलाई कार्यालयले पनि स्वीकार गर्दै यहाँहरूको आयोजक समितिसँग सहकार्य गरेर छोटो समयमा यो कार्यक्रम सफल बनाउनको लागि आज यहाँहरू आइदिनु भएको छ। यसको लागि कोशी प्रदेश पर्यटन वर्ष 2082 को सचिवालय, कोशी प्रदेश पर्यटन वन तथा वातावरण मन्त्रालय तथा समग्र पर्यटनको महाशाखा तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बेलुका सुरु भएको छ कार्यक्रम। यस कार्यक्रममा साथसाथै मौसमले पनि अलिकति असहज परिस्थिति सिर्जना भएको छ, तापनि यहाँहरू सबै बसिरहनु भएको छ। कोशी प्रदेशको पर्यटनमा यहाँहरूले जुन तरिकाले विश्वास दिलाउनु भएको छ, कोशी टप्पुमा आएर साँझको मौसममा यसरी यहाँहरू सहभागी हुनुभएको छ तथा कोशी प्रदेश पर्यटन वर्षको एउटा कार्यक्रममा यहाँहरूले हामीलाई साथ दिइरहनु भएको छ। यसको लागि कोशी प्रदेश पर्यटन मन्त्रालयको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। साथै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
र आफ्नो अमूल्य मन्तव्य राखिदिनु हुनको लागि म यहाँ आमन्त्रण गर्दछु कोशी प्रदेश पर्यटन वर्ष 2082 का सहसंयोजक श्री भवेश श्रेष्ठज्यूलाई म आफ्नो अमूल्य मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
यस कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि पूर्व मन्त्रीज्यू, मेयर साहब, उपमेयरज्यू लगायत ड्यासमा रहनुभएका सम्पूर्ण उपस्थित महानुभावज्यूहरू र आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण हामी यहाँ भएका पत्रकार साथीहरू, अन्य उपस्थित महानुभावज्यूहरू, छिमेकी राष्ट्र भारत से आए हुए बिहार, इंदौर, पंजाब और छत्तीसगढ़ से आए हुए हमारा मेहमान सब और बङ्गालबाट पनि केही साथीहरू आउँदै हुनुहुन्छ र यहाँहरू सबैजनालाई कोशी टप्पुको यो भूमिमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। मौसमले साथ नदिएको होइन, मौसमले अलिकति साथ दिएको जस्तो लागिरहेछ। यो यस्तो खालको मौसम हेर्न नै यहाँ चाहिँ आउँदा अझ राम्रो हुन्छ। त्यस कारण यो सुरुवातको राम्रै होला र ढिलो नगरिकन हामीले यो महोत्सव 4 दिनमा यहाँ साथीहरूले तयार गर्नुहुन्छ, 5-6 दिनमा। र म अङ्गदजी लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो तरिकाले नै हामीले लाग्ने हो भने पक्कै कोशी टप्पु, यो कोशी टप्पु एरियालाई चाहिँ हामीले प्रचार प्रसार गर्नलाई देशभरि र विदेशमा चिनाउन अगाडि बढ्नुपर्छ भन्ने मनस्थितिले नै माननीय पूर्व मन्त्री सदानन्द मण्डलज्यूले मन्त्रालयमा यो बजेटको व्यवस्था पनि गर्नुभयो, मेयर साहबले यसलाई सहजीकरण पनि गरिदिनु भयो र आज यो कार्यक्रम यहाँ हुन गइरहेछ। थोरै उपस्थितिमा हामीले कार्यक्रम गरेका छौँ यो ताल र अन्य भोलिको दिनमा यसलाई निरन्तर रूपले सेप्टेम्बर 2 होइन, हाम्रो सिमसार दिवस सेप्टेम्बर 2 मा या कहिले गर्ने हो, यो चाहिँ 3 दिनको महोत्सव गर्नुपर्छ र यो महोत्सव हामीले नाचगान मेला भन्दा पनि भारतबाट र काठमाडौँबाट र अन्य ठाउँबाट चाहिँ हाम्रो कोशी टप्पुलाई दुई तिनवटा कुरा, एउटा चरा हेर्न आउनुहोस्, यहाँ चाहिँ हाम्रो कोशीको ठुलो भूभाग हेर्न आउनुहोस्, सनसेट हेर्न आउनुहोस् र अर्ना हेर्न आउनुहोस् भनेर हामीले बोलाउने हो। अर्को चाहिँ हामी यो क्षेत्रमा रहेको र यो चतरादेखि भारत कोशी ब्यारेजसम्मको ठाउँलाई चाहिँ जुन खाली ठाउँहरू छन्, विभिन्न ठाउँहरूमा चाहिँ यसलाई पर्यटकीय गन्तव्य बनाउनको लागि लगानीकर्ताहरूको यहाँ उपस्थितिको लागि र अन्य हामी स्थानीय जुन हामीले यो मृगले कस्तुरी चिन्दैन अरे कि, त्यस कारण त कस्तुरी चिनाउनको लागि पनि मृगको भित्र कस्तुरी हुन्छ, तर त कस्तुरी खोज्नले चाहिँ मृग कुदेको कुदेकै हुन्छ। त्यस कारण त कस्तुरी खोज्नको लागि भीषमजी लगायत सम्पूर्ण साथीहरूले बोराबादमा जुन यो देशलाई चिनाउनु भएको छ, त्यसरी नै अब यो कोशी टप्पु यो एरियालाई चाहिँ कमसेकम चिनाउनु पर्छ। र हामीले यो ठाउँमा यो तिनवटा मैले कुरा भने, यो चिजलाई चाहिँ हामीले अगाडि बढायौँ भने कोशी टप्पुलाई हामी पूर्वको चितवन बनाउन सक्छौँ, राम्रो यसलाई गन्तव्य बनाउन सक्छौँ भन्ने विश्वासका साथ यसलाई माननीय पूर्व मन्त्रीज्यू, मेयर साहब यहीँ हुनुहुन्छ, यसलाई आगामी दिनमा एउटा डेटै तोकेर चाहिँ 3 दिने चाहिँ यो महोत्सव लगाउनुपर्छ। यो महोत्सवले चाहिँ हामीले भारतबाट पत्रकार, त्यहाँका टुर अपरेटरहरू, होटल एसोसिएसनका मान्छेहरूलाई चाहिँ ल्याएर कमसेकम यो ठाउँ यस्तो छ, तपाईँहरूले यो ठाउँमा पर्यटकहरू ल्याइदिनुहोस् भन्ने मेन उद्देश्य साथ यो महोत्सव छ। छिट्टो सुरुवात गरिएको छ, थोरै बजेटमा हामीले यो कार्यक्रमहरू गरेका छौँ, तैपनि हामीले 2-3 दिनसम्म यहाँ साथीहरूलाई राखेर हाम्रो ठाउँहरू देखाउँछौँ। आज बङ्गालबाट पत्रकार साथीहरू, फोटो पत्रकारहरू आउँदै हुनुहुन्छ, 12 जना कहीँ बाटोमा हुनुहुन्छ होला। यहाँ बिहारबाट आउनुभएको छ, छत्तिसगढ बिहारबाट आउनुभएको छ, इन्दौरबाट आउनुभएको छ र काठमाडौँबाट र तेस्रो मुलुकबाट पनि केही साथीहरू आउँदै हुनुहुन्छ। र यो थोरै भए तापनि म्यासेजमूलक यो कार्यक्रम हुन्छ भन्ने विश्वासका साथ म यो कार्यक्रम छोटो समयमा गर्नुभयो। अघि पनि मैले अङ्गदजी लगायत यहाँका टिमहरूलाई तपाईँहरूले कस्तुरी भेट्नुभएको छ, मेयर साहब यहीँ हुनुहुन्छ, पूर्व मन्त्रीज्यू यहीँ हुनुहुन्छ, एउटै यही क्षेत्रको हुनुहुन्छ। त्यस कारण उहाँहरूलाई पक्रेर हामी विराटनगरमा बसेका छौँ, निजी क्षेत्र पर्यटन व्यवसायीहरू, त्यहाँबाट हामीले सहयोग गर्ने हामी गर्ने बाचासहित बिदा हुन चाहन्छु। धन्यवाद। जय पर्यटन।
जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि बराहक्षेत्र नगरपालिका नगर प्रमुख श्री रमेश कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हेलो। सञ्चालिका मेरो प्यारी बहिनी भूमिका रसाइलीज्यू, आज हामी यो बराहक्षेत्र नगरीको अत्यन्तै दिव्य भूमि, धरतीकै पहिलो पवित्र तीर्थस्थल अनि ऋषिहरूको यो तपोभूमिमा आज अत्यन्तै महत्त्वपूर्ण कर्म कोशी टप्पुमा कोशी महोत्सव, कोशी टप्पु पर्यटन महोत्सवको यो 3 दिने 25 गतेदेखि 27 गतेसम्म हामी यो महोत्सव गर्दैछौँ। कोशी प्रदेश पर्यटन वर्ष 2082 लक्षित यो कार्यक्रमका सभापति अत्यन्तै जुझारु युवा मेरो भाइ अङ्गद राईज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका माननीय सांसद, पूर्व पर्यटन वन वातावरण मन्त्री अत्यन्तै जुझारु व्यक्तित्व सदानन्द मण्डलज्यू, त्यसै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि कोशी पर्यटन वर्ष 2082 का सहसंयोजक अत्यन्तै यो पर्यटनलाई बुझ्नुभएको, यस ठाउँलाई बुझ्नुभएका आदरणीय व्यक्तित्व भवेश श्रेष्ठज्यू, त्यसै गरी यो महत्त्वपूर्ण कार्यक्रमका अतिथि बराहक्षेत्र नगरपालिकाका उपप्रमुख आदरणीय नन्दकुमार सुनवारज्यू, त्यसै गरी यहाँ उपस्थित रहनुभएका सम्पूर्ण शिष्ट विशिष्ट व्यक्तित्वहरू, छिमेकी राष्ट्रबाट पाल्नुभएका हाम्रा परम मित्र अतिथिज्यूहरू, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण यो 3 दिनसम्म अत्यन्त मेहनत गर्नुहुने सम्पूर्ण जुझारु युवा साथीहरू लगायत सम्पूर्णमा म न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। नमस्कार। पहिलो कुरा त यो 4-5 दिनको छोटो समयमा अत्यन्तै मेहनत गरेर यो बराहक्षेत्र नगरीको यो दिव्य भूमि पर्यटकको हिसाबले अत्यन्त अब्बल ठाउँ यो 12 नम्बर रोजमा जुन आज कार्यक्रम भइरहेको छ, कोशी प्रदेश पर्यटन महोत्सव लक्षित यो कार्यक्रम अत्यन्तै दिव्य र भव्य ढङ्गले हुन्छ भन्ने कुरामा म विश्वस्त छु। र सिङ्गो बराहक्षेत्र नगरपालिकाले तपाईँहरूको निम्ति कोशी प्रदेश सरकारले गरेको यो निर्णयलाई हाल सहज ढङ्गले स्वीकारेर नगरपालिकाले गर्ने कुनै पनि कसुर तपाईँलाई बाँकी रहने छैन। र तपाईँहरू यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिलाई अतिथि देव भव भन्ने स्वीकारेर उहाँहरूलाई अत्यन्तै राम्रो ढङ्गबाट तपाईँहरूले स्वागत सम्मान गर्नुहुनेछ। यहाँका साइट सिनहरू या पर्यटक स्थलहरू, यहाँका धार्मिक क्षेत्रहरूलाई तपाईँहरूले दिव्य ढङ्गबाट 3 दिनसम्म अवलोकन गराउनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। र हाम्रो नगरी यो बराहक्षेत्र नगरी साँच्चीकै भन्नुपर्दा पर्यटकको हिसाबले अत्यन्तै अब्बल ठाउँ हो र धार्मिक रूपले कुरा गर्दै गर्दा पनि यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो। यो ठाउँ धरतीकै पहिलो तीर्थस्थल, नेपालको एकमात्र कुम्भ नगरी यो ठाउँ यस्तो ठाउँ हो। यहाँ हरेक मान्छे हरेक वर्ष लाखौँ लाख मान्छेहरू यहाँनिर अवलोकन गर्न आउनुहुने गरेको छ। तर हामीलाई विडम्बना छ, सीमित साधन स्रोतका बावजुद हामीले चाहेर पनि केही गर्न नसकिरहेको अवस्था यहाँ छ। तर अहिले केही वर्षदेखि यता कोशी प्रदेश सरकारले धेरै माया गरेको छ, सङ्घीय सरकारले धेरै माया गरेको छ। त्यस कारणले गर्दा हामीले यो पर्यटन क्षेत्रलाई अब्बल बनाउने क्रममा अगाडि बढिरहेका छौँ। मेरो सोच पनि यहाँ कसै कसैलाई घमण्ड लाग्न सक्ला, कसै कसैको विचारमा नकारात्मक कुराहरू आउन सक्ला, तर मैले यो ठाउँलाई सूर्यास्त हेर्नको लागि आज होइन, आजभन्दा 4 वर्ष अगाडि पहिलो वर्ष आउँदै गर्दा यो सूर्यास्त हेर्नको निम्ति 10 लाख पैसा विनियोजन मैले गरेको थिएँ असारको पहिलो वर्ष आउँदै गर्दा पहिलो बजेटमा। तर विडम्बना साथीहरूको असहयोगता, साथीहरूले चाहिँ यो सूर्यास्त हेर्नुभन्दा पनि हामीले चाहिँ अस्पतालमा लगानी गर्नुपर्छ मेयर साहब भनेर त्यो पैसा चाहिँ अस्पतालमा लगानी गर्नुभयो। आज साथीहरू त्यो लगानी त्यो बेलामा गरेको भए आज धेरै कुराको प्रगति हुने थियो भनेर विश्वास लिएको छु। हामीले यो ठाउँलाई आज तपाईँहरू सरस्वती हेर्दै हुनुहुन्छ, यो ठाउँको भविष्य बुझेर हामीले साँच्चै भन्नै पर्दा यो बोरा बाँधभन्दा पश्चिमका अधिकांश ठाउँहरू, यो बाँधभन्दा पश्चिमका ठाउँहरू अधिकांश ठाउँमा अन्तिम संस्कार गर्नको लागि प्रयोग गरिएको ठाउँहरू हो यो। तर हामीले यसलाई सुझबुझका साथ विवेक पुर्याएर विचार पुर्याएर यो ठाउँलाई होइन, हामीले यसलाई चाहिँ अन्तिम संस्कार गर्ने थलोको रूपमा होइन, यसलाई चाहिँ पर्यटक हिसाबले अब्बल बनाउनुपर्छ भनेर हामीले निश्चित ठाउँ तोकेर बाँकी ठाउँलाई हामीले पर्यटक स्थल बनाउनुपर्छ भनेर हामीले लाग्यौँ, निरन्तर लाग्यौँ। त्यो प्रयासबाट आज जहाँ बोराबाँध चम्किरहेको छ, जो बोराबाँधको रूपमा स्थापित भइरहेको छ, त्यो ठाउँमा संस्कार गरिन्थ्यो, अन्तिम संस्कार। त्यसलाई हामीले निस्तेज गऱ्यौँ, हामीले धेरै गाली खायौँ, धेरैले हामीलाई चाहिँ नकारात्मक कुराहरू लेखे, टिप्पणी गरे, तर हामीले सबै गालीलाई स्वीकारेर त्यो ठाउँलाई चाहिँ पर्यटक स्थल बनाउनुपर्छ भनेर हामीले त्यो संस्कारको अन्त्य गरेर त्यहाँ दिन दिनानुदिन गर्दै अहिले सबैले सम्झना लायक ठाउँ बनेको छ। त्यहाँ हामीले त्यहाँभन्दा अलिकति पर तपाईँले देख्न सक्नुहुनेछ, केही साथीहरू हामी यहाँ लगानी गर्छौँ, यसलाई हामी चाहिँ कम्तीमा छिमेकी राष्ट्रका साथी के अरे पर्यटकहरू, नेपालभित्रका पर्यटकहरू हामी यहाँ ल्याउँछौँ भन्ने सोचका साथ उहाँ साथीहरूले लगानी गर्न तयारी हुनुभयो। तर यहाँ केही साथीहरूले त्यसलाई चाहिँ स्वीकार्नु भएन। यो गलत कार्य, यसलाई चाहिँ साथ दिनु हुँदैन मेयर साहब भन्ने साथीहरूको धेरै भिड थियो। तर हामीले यो ठाउँमा पर्यटक ल्याउनुपर्छ, कम्तीमा यहाँ मान्छे, कम्तीमा आउने मान्छेहरू कम्तीमा 2-4 दिन यहाँ होल्ड हुनुपर्छ, यहाँमा केही न केही कुराहरूमा उहाँहरू चाहिँ बस्नुपर्छ, केही न केही खर्च गर्नुपर्छ उहाँहरूले भन्ने सोच सङ्कल्प गरेर हामीले यहाँ आउनुभएका मेजर राई लगायतको टिमलाई हामीले ह्याप्पी ल्यान्ड स्थापना गर्नको लागि हामीले यहाँ उहाँलाई ठाउँ दियौँ। आज त्यो ठाउँको कारणले गर्दा पनि धेरै कुराहरू प्लस पोइन्ट हुँदै गइरहेको छ। हामी त्यति मात्र होइन, नगरपालिकाले हरेक वर्ष केही बजेटहरू विनियोजन गरेर यहाँको धार्मिक ठाउँ कुम्भ नगरी, यहाँको बराहक्षेत्र मन्दिरलाई अब्बल बनाउने कुरामा हामी निरन्तर प्रयास गरेर लागेका छौँ। तर साथीहरू, अब यहाँ भन्दा दुःख लाग्छ, कुरा गर्दा दुःख लाग्छ, साथीहरू त्यो विषयमा नकारात्मक थिङ्स, नकारात्मक ट्याङ्क, नेगेटिभ ट्याङ्क बोकेर साथीहरू हिँड्नु भएको छ। उहाँको कारणले गर्दा केही कुराहरूमा यहाँ असफलता हुने हामीलाई सङ्केत देखिएको छ। अझ कुम्भ लाग्दै गर्दा साथीहरूले, यहाँ भन्नै पर्छ मैले, कुम्भ लाग्दै गर्दा साथीहरूले धेरै खिल्ली उडाउने कामहरू गर्नुभयो। यहाँ हामीले 50 लाखभन्दा बढी मान्छेहरू त्यहाँ भित्राउने प्रयास गऱ्यौँ। यो सबै के हो भने पर्यटकको हिसाबमा जोड्नको लागि, धार्मिक रूपले होस् या पर्यटकको हिसाबले हामीले ती मान्छेलाई यहाँ ल्याउनको लागि त्यो हाम्रो प्रयास थियो, त्यो हामी सफलतापूर्वक सम्पन्न गरेका छौँ। त्यस कारणले गर्दा यो 3 दिनसम्म लाग्ने यो महोत्सवमा आउनुहुने सम्पूर्ण पाहुनाहरूलाई तपाईँ आयोजक टिमका सम्पूर्ण साथीहरू अत्यन्तै संयमित भएर, अत्यन्तै मितव्ययी भएर उहाँहरूलाई स्वागत सम्मान गर्नुहोस्। कम्तीमा अतिथि भनेको देव भव हो, हाम्रो देउता समान हो। उहाँहरूलाई अत्यन्त राम्रो ढङ्गले संस्कार गरेर तपाईँहरूले यहाँका साइट सिनहरू गराउनुहोस्, बोटिङ गराउनुहोस्, यहाँको कोशी वन्यजन्तुलाई हेराउनुहोस्। सकिन्छ भने हाम्रो श्रीलङ्का, कोशी पारीको श्रीलङ्कामा गएर त्यहाँको कृषि क्षेत्रलाई तपाईँहरूले अवलोकन गराइदिनुहोस्। त्यो भयो भने कम्तीमा यहाँ आउने पर्यटकहरूलाई अब आउने दिनहरूमा पनि उहाँहरूलाई पुनः आउनुपर्छ भन्ने सोच उहाँले बनाउन सक्नुहुन्छ। त्यस कारणले गर्दा म पहिलोपल्ट त प्रथमतः म कोशी प्रदेश सरकारलाई म पनि धन्यवाद भन्न चाहन्छु। उहाँहरूले कोशी पर्यटन वर्ष 2082 भनेर जुन कर्म गर्नुभएको छ त्यो सोच अलिकति पुरा हुन सकेन। देशको विषम परिस्थिति, जेनजी आन्दोलन लगायतका कारणले गर्दा त्यो सफलतापूर्वक सम्पन्न हुन सकेन। तथापि पनि जुन सोच, जुन सङ्कल्प राखेर अगाडि बढ्नुभयो त्यो अत्यन्तै उत्कृष्ट छ। त्यसको निम्ति म कोशी प्रदेश सरकारलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम गर्ने सम्पूर्ण टिमलाई धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू लाग्नुहोस्, नगरपालिकाले केही गर्नु पर्यो भने तपाईँहरूको साथमा रहेर काम गर्नेछ। तपाईँहरू ढुक्कले निर्धक्क भएर लाग्नुहोस्, त्यसमा हरेक किसिमको साथ सहयोग गर्ने हामी तयार छौँ। यही कुरा राख्दै पुनः एकपल्ट शुभकामना व्यक्त गर्दै धन्यवाद आभार व्यक्त गर्दै मेरो भनाइबाट विश्राम लिन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
हवस्, मैले बोराभातको कुरा आउँदै गर्दाखेरि बोराभातमा उहाँको भिडियोहरू हामीले सुरुदेखि नै अगाडिसम्म, अन्त्यसम्म भनौँ अहिलेसम्म पनि उहाँको आइरहेको छ र त्यो ठाउँलाई चिनाउनको लागि एकदमै ठुलो भूमिका खेल्नु भएको छ, महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यसै गरी भुइँ मान्छेहरूको आवाजलाई उजागर गर्ने, खोज पत्रकारितामा विश्वास राख्ने, त्यसै गरी स्थानीय स्तरको पर्यटकीय क्षेत्रको महत्त्वलाई विश्व सामु चिनाउनमा योगदान पुर्याउनु हुने आदरणीय श्री भीषण राईज्यूलाई सम्मानको लागि म हार्दिक अनुरोध गर्दछु र सम्मान गरिदिनु हुनको लागि आजका हाम्रा प्रमुख अतिथि पूर्व मन्त्री तथा कोशी प्रदेश सभा सदस्य माननीय सदानन्द मण्डलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँले पाउँदै हुनुहुन्छ खदा, त्यसै गरी रु 5500 नगद सहित उहाँले सम्मान पाउँदै हुनुहुन्छ। हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। एकचोटि फेरि पनि उहाँलाई जोरदार तालीले बधाई दिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी होमस्टे महासङ्घका, कोशी प्रदेश होमस्टे महासङ्घका अध्यक्ष श्री लीला भट्टराईज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। दिनु हुनको लागि फेरि पनि अनुरोध गर्दछु। आजका हाम्रा प्रमुख अतिथिज्यूलाई कामना मन्तव्यलाई जोड्न गइरहेको छु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि पूर्व मन्त्री तथा माननीय सदानन्द मण्डलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। आजको यो कोशी टप्पु महोत्सव का अध्यक्ष आदरणीय अङ्गद भाइ एकदम मेहनती हुनुहुन्छ उहाँ र कार्यक्रमका विशिष्ट अतिथिको रूपमा पाल्नुभएका यसै नगरका नगरपिता रमेश कार्कीज्यू, जो एकदम जुझारु व्यक्तित्व र हरदम बराह क्षेत्रको जनताको लागि हरदम ध्यान पुर्याएर काम गरिराख्ने हाम्रा मेयर साहब, अनि पर्यटन वर्ष 2082 को पर्यटनविदको रूपमा चिनिने पर्यटन व्यवसायी आदरणीय भविष्य श्रेष्ठज्यू, उहाँ सहसंयोजक पनि हुनुहुन्छ। त्यसपछि कार्यक्रमका विशिष्ट अतिथिको रूपमा पाल्नुभएका पर्यटन कार्यालयका प्रमुख भीष्म राईज्यू, पर्यटन मन्त्रालयका पर्यटन महाशाखाका प्रमुखहरू, कोशी टप्पु वनजन्तु आरक्षण कार्यालयका प्रमुखज्यू, उपस्थित यसै नगरपालिकाका उपाध्यक्ष उपप्रमुखज्यू, पर्यटन वर्ष 2082 का सदस्य लीला भट्टराईज्यू, उपस्थित भारतका विभिन्न राज्यबाट बङ्गाल, छत्तिसगढ, पन्जाब, बिहारबाट आउनुभएका सम्पूर्ण पत्रकार साथीहरू र यस कोशी टप्पु वनजन्तु आरक्षलाई संसारको अगाडि चिनाउने हाम्रा यसै नगरपालिका र हाम्रा सम्पूर्ण पत्रकार साथीहरूलाई मैले नमस्कार गर्न चाहन्छु। मौसम वास्तवमा मौसमले साथै दिइरहेछ, आत्तिने अवस्था पनि छैन। कारण कोशी हाम्रो देशको सबभन्दा ठुलो नदी कोशी नदी र कोशी नदीको किनारमा आज कार्यक्रम गर्दैछु। कोशीको महत्त्वको बारेमा पनि यो हावाले हामीलाई सिकाइरहेछ, देखाइरहेछ। त्यसकारणले आत्तिने अवस्था पनि छैन। खास गरी यो कार्यक्रम सन्देशमूलक कार्यक्रम हो। यहाँ धेरै भिडभाड मेला नभए पनि भीष्मजीलाई मैले धन्यवाद पनि दिन चाहन्छु कि तपाईँले एउटा खोजमूलक सन्देशमूलक कार्यक्रमलाई अगाडि बढाउनु भएको छ। म पर्यटन मन्त्री हुँदा मैले यो कोशीलाई खास गरी यो भेगलाई चम्काउनको लागि, यहाँको युवाहरूलाई अगाडि बढाउनको लागि केही बजेटिङ गरिदिएको थिएँ। बोराबाद कोशी टप्पु महोत्सव लगायतका कार्यक्रमहरूमा केही बजेटिङ गरिदिएको थिएँ। त्यसै अनुरूप आज यहाँका युवा साथीहरू अङ्गद भाइ ठुलो मेहनतको बावजुद आज यो कार्यक्रम गर्दै हुनुहुन्छ। मलाई खुसी पनि लागिरहेछ। र खास गरी पर्यटन व्यवसाय पर्यटनविदको रूपमा आदरणीय भविष्य श्रेष्ठजी यहाँ पाल्नु भएको छ। आज मैले धेरै ठाउँका पत्रकारहरू, भारतका पत्रकार साथीहरूलाई मैले देखिरहेको छु। यो पर्यटनको माध्यमबाट देशको आर्थिक समृद्धि गराउनको लागि ठुलो भूमिका र देशलाई एउटा सबल बिन्दुमा पुर्याउनको लागि यो ठुलो महत्त्व दिन्छ भनेर आज विभिन्न ठाउँको पत्रकारहरूलाई बोलाएर आज यो कोशीलाई र कोशीमा यो कोशीको महत्त्व छ। डल्फिन यहाँ छन् कोशीमा, तपाईँको धेरै चरा चुरुङ्गी संसारमा नपाइने चराहरू यहाँ पाउँछन्। केही दिन अगाडि मलाई चराविद साथीहरूले भन्नु संसारमै कतै नपाउने दुईटा चराको नाम मलाई आइरहेको छैन, ती चराहरू यहाँ देखिएको थियो। कोशी टप्पुका वार्डन साहबलाई थाहा होला यहाँ र लगायत यहाँका जुन मनोरम दृश्यहरू छन्। नेपाल तपोभूमि भूमि मुनि भूमिको ठाउँ हो। यहाँ प्राय क्षेत्र नेपालकै कुम्भ स्थल, अघि मेयर साहबले कुरा गर्नुभयो, वास्तवमा एउटै कुम्भ स्थल र यो धरतीको पहिलो तीर्थयात्रा बराहक्षेत्र, जहाँ राम भगवान आएर तपस्या गरेको रामधुनी, दन्तकाली लगायत पिण्डेश्वर ठाउँ जहाँ धेरै कुराहरू छन्, त्यो ठाउँलाई उजागर गर्नको लागि हामीले यी कार्यक्रमहरू अगाडि बढायौँ र त्यो कार्यक्रम निरन्तर रूपमा चलिरहेछ। पर्यटन वर्ष 2082 अन्तिम अवस्थामा पुगेको छ र मैले भर्खरै 2-3 दिन अगाडि मैले नेताहरूलाई, मान्यजीहरूलाई मैले कुरा राखिसकेको छु। पर्यटन वर्षलाई फेरि पनि आउने वर्षमा पनि यसलाई निरन्तरता दिनुपर्छ, सञ्चालन गर्नुपर्छ। पर्यटक र पर्यटनलाई दुईटैलाई मध्यनजर गरेर यो जो पर्यटनबाट नेपालको, समग्र नेपालको आर्थिक अवस्था मजबुत हुनेछ भन्ने त्यो हिसाबले कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। के हामीले एउटा कार्यक्रमै सेट गरेको थिएँ, भारतमा गएर पर्यटनको एउटा रोड सो जस्तो कार्यक्रम पनि गर्ने, त्यसपछि त्यहाँका ठुला टप लेभलका लिडर्सहरूलाई बोलाएर यहाँको विभिन्न स्थानहरू, धार्मिक स्थलदेखि लिएर मनोरम ठाउँहरू, झरनाहरू अवलोकन गराउने, जस माध्यमबाट हामीले के अरे धेरै पर्यटकहरूलाई ल्याउन सकिन्छ। टुरिस्ट कार्डको पनि व्यवस्था गरेको छु, स्टिकरको पनि व्यवस्था यो कोशी प्रदेश सरकारले गरियो। यस माध्यमबाट पर्यटक कसरी धेरैभन्दा धेरै आउँछ ती उपायहरू अवलम्बन गरिएका छन्। यो सन्देशमूलक कार्यक्रममा तपाईँ सम्पूर्ण भारतका पत्रकारहरूलाई हृदयबाट म स्वागत गर्दै र यहाँका सम्पूर्ण यो 3 दिनको बसाइमा तपाईँलाई कतै असहज पनि हुन सकिन्छ, त्यो असहजलाई सहजता रूपमा लिएर यो भारतमा भारतका सम्पूर्ण नागरिकहरूलाई नेपाल यस्तो भूमि हो, नेपाल यो ठाउँ हो, नेपालमा यो यो पाउँछ, यस्तो रमणीय दृश्यहरू छ, यो प्रचार गर्ने काम तपाईँ गरिदिनुहोस्। तपाईँहरूको माध्यमबाट हाम्रो देशमा ठुलो समृद्धि हुनेछ। त्यो आशा विश्वासको साथ म आफ्नो मन्तव्य अन्त गर्न चाहन्छु। मेरो कुरा नेपालीमा मैले बोलेँ, त्यसमा कति साथीहरू बुझ्नुभयो भएन, भारतका साथीहरू। यस कारण से मैं आप लोग से विनम्रतापूर्वक अनुरोध करना चाहता हूँ, जो आप लोग भारत से बहुत जगह से जो आए हैं उनको हार्दिक धन्यवाद देना चाहता हूँ। और हमारे 3 दिन के बसाई में कोई दिक्कत होगा तो आप अपना समझकर इसको क्षमा करके यहाँ का संपूर्ण गतिविधि अपना देश में जाकर दिखाइएगा। वो आशा और विश्वास के साथ मैं अपना मंतव्य अंत करना चाहता हूँ। धन्यवाद, नमस्कार।
धन्यवाद आजका हाम्रो प्रमुख अतिथि। त्यसै गरी लागि हाम्रा सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका भूमिका बहिनी, आजको कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु र हाम्रो अर्को नियमित कार्यक्रम चाहिँ सञ्चालन भोलिबाट सञ्चालन हुने यहाँहरूलाई जानकारी गराउँदछु।
अलिकति पानी मऱ्यो त।
धन्यवाद।